समादरणीय भक्त सज्जन महानुभावहरू, हामीहरू द्वितीय अध्यायमा प्रस्थान गर्दैछौँ। कथालाई एकाग्र एकभक्त एकचित्त रहेर श्रवण गरिदिनुहोला। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथायां द्वितीय अध्याय प्रारम्भ। जयराम। हे मुनि, अघि यो संसार जलमय छँदाखेरिमा विष्णु भगवानका नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा वासी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही बेलामा त्यही अवसरमा विष्णु भगवानको काने कुजीबाट अत्यन्तै पराक्रमी मधु कैटभ नामका दुई वीरहरू उत्पन्न भए। अनि ती दैत्यले जलमय संसारमा कहाँ के छ, कहाँ कसले के गरेको छ, यस्तो सारा संसार जलमय भयो। यहाँको बलवान पराक्रमी भनेको हामी नै हो कि अरू कोही पनि छ भन्ने विचार राखिसके पछाडि यही क्रमबाट अगाडि बढ्दै जाँदा जलमय संसारमा कहाँको के छ भनेर घुम्दै जाँदाखेरिमा ब्रह्माजी बसेको स्थानमा पुगिसके पछाडि कमलको टाटमा समातेर माथिकै हेर्दाखेरिमा ब्रह्माजीलाई देखेर उनले खसाल्नको लागि तयार भए। त्यो देखेर डराएका ब्रह्माजीले योगमायाको आराधना गर्नुभयो। लौ माताजी, कसो गर्ने होला, के गर्ने होला भन्दै योगमायाको ध्यान आराधना गर्न लागिसके पछाडि योगमाया प्रकट भए पछाडि ब्रह्माले भन्नुहुन्छ, हे ईश्वरी विष्णुलाई जागा गराइबक्स्योस्, मैले हम यी दैत्यहरूबाट बच्नको लागि मलाई गाह्रो भयो भनिसके पछाडि उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइबक्सियो। भगवान जागा भएर हेर्दाखेरिमा मधुकैटभलाई देखि तत्काल युद्ध गर्नको लागि अघि सरेर दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरेर तर हार जित हुन सकेन। अनि त्यस पछाडि दुवैजना बस्न लागे। अब कसो गर्ने हो त भन्दाखेरिमा भगवान विष्णुले विचार लगाउनुभयो। बुद्धि विवेकले विचारले भन्न लाग्नुहुन्छ, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ। तिमीहरूको युद्ध कला देखेर तिमीहरूको लडाइँ गर्ने युद्ध गर्ने कला प्रतिभा मलाई अति नै राम्रो लाग्यो। अब वर माग, के वरदान माग्दछौ, म तिमीहरूलाई वरदान दिन्छु भनिबक्स्यो। यसो भने पछाडि दुईटा दैत्यहरू हाँस्न थाल्छन्। ओहो, हरुवाले हामीलाई वरदान दिने, लडाइँ गरेर हामीले जितेका छौँ, पराक्रमी हामी छौँ, अनि हरुवाले चाहिँ वरदान दिने, यो कस्तो कहाँको नियम हो भनेर दुईटा दैत्य हाँस्न लागे। यही क्रमबाट हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सकौला र बरु तिमीलाई के इच्छा लागेको छ वरदान माग, हामी दिन्छौँ भने पछाडि दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनेर विष्णु भगवानले भन्नुहुन्छ, पहिले बाचा गर, बाचा गरेर बाचामा तिमीहरूले यदि बाचा गर्छौ भने म वरदान माग्छु, दिने भए म वरदान माग्छु, नदिने भए म वरदान माग्दिनँ भन्दाखेरिमा भगवान प्रभु परमात्माको यस्तो कुरा सुनिसके पछाडि हुन्छ हजुर, ल हुन्छ, त्यसो भए हामी बाचा गर्छौँ भन्न लाग्यो। अरू के वरदान माग्नु छ र तिमीहरूसँग, तिमीहरू दुवैलाई मेरै हातबाट मार्न पाम, मलाई यही वरदान देऊ। ल, यस्तो अपहत्य पर्यो। लडाइँ गर्नु छ, लडाइँ गरिसके पछाडि हार जित नभएर बसेको बेलामा पराक्रमी मधु र कैटभ नाम गरेका दैत्यहरूलाई अहिले भगवान प्रभु परमात्माले वरदान माग्दाखेरिमा कस्तो वरदान माग्नुभयो त भन्दा तिमीहरू दुवैजनाको मृत्यु मेरै हातबाट होस् है त भने पछाडि विष्णु भगवानतर्फ फर्किएर हेर्न भन्दै लाग्दछन्। मधु कैटभहरू भन्दैछन्, हे विष्णु, तिमी छलिरहेछौ, कपटी गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिनको लागि तयार छौँ, अब के गर्ने भनी विचार गर्दाखेरिमा सारा संसार जलमय छ, जता हेऱ्यौँ त्यतै पानी नै पानी, जलै जल भएको यस्तो ठाउँ भएको हुनाले मधु र कैटभले विचार गर्न लागे, हे विष्णु, हामीलाई मार्न त मार हेर, तर कहीँ पनि जल नभएको ठाउँमा गएर मार्नु, जलमा हामी मर्दैनौँ, जलमा नमार्नु। ल, यति भनिसके पछाडि भगवान विष्णुले भन्नुहुन्छ, त्यसो भए लौ है त भनेर भगवान विष्णुले आफ्नो काखामा दुईतिर राखेर सजिलैसित दुवैलाई मार्नु हो। अनि तिनै दैत्यको बोसो शीतकालमा तुषारको पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। बोसोलाई संस्कृतमा मेधा भनिन्छ, त्यही मेधा जमेर बनेको हुनाले पृथ्वीलाई मेदिनी भनिएको। अहिले यही प्रकारबाट कुन कुन तनी भन्दाखेरिमा भगवान प्रभु परमात्मा त्यही तुषारोले जमेको जस्तो भएर पृथ्वी बोसोबाट पृथ्वी बनिन्, मासुले पर्वत बने अनि हाडले पत्थर भयो। यो देखेर ब्रह्माले संसार सृष्टि गर्नु पर्यो है त भन्ने विचार गरेर पहिला 14 भुवनको सृष्टि गरिबक्स्यो। कुन कुन तनी भन्दाखेरिमा भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यी सातवटा र माथिका लोक भए। अब तलका लोक कुन कुन त?
भन्दाखेरिमा अतल वितल सुतल तलातल महातल र सातल र पातल गरी सातवटा तलका लोक, सातवटा माथिका लोक गरेर 14वटा भुवनको रचना भयो। अब त्यस पछाडि भगवान प्रभु परमात्मा यही क्रमबाट अगाडि बढ्दै जाँदाखेरिमा मैले अब कसो गर्ने होला भनेर द्वीपको सृष्टि गर्नको लागि विचार गरिबक्स्यो र द्वीपको सृष्टि गर्नुभयो। कुन कुन द्वीप त नि भन्दाखेरिमा जम्बुद्वीप, प्लक्षद्वीप, शालमली द्वीप, अनि गएर कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि सातवटा समुद्रको सृष्टि भयो। कुन कुन सातवटा समुद्र त भन्दाखेरिमा क्षीरोद समुद्र, सुरोद समुद्र, इक्षुर सोध समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र, जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निन्द्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीप इक्षु र सोध समुद्रले वेष्टित छ। त्यहाँ इदम जीव राजा राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित भएको छ। त्यहाँ यज्ञबाहु राजा राज्य गर्दछन्। कुशद्वीपमा घृतोद समुद्रले वेष्टित भएको छ। त्यहाँ हिरण्यरेत राजा राज्य गर्दछन्। क्रौञ्चद्वीपमा क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ कृतपृष्ठ राजा राज्य गर्दछन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको हुँदा त्यहाँ मेधातिथि राजाले राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वितिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9-9 खण्ड छन्। यी प्रकारले सृष्टि गरिसके पछाडि अष्टपर्वतको सृष्टि गर्नुभयो। कुन कुन तनि भन्दाखेरिमा सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत अनि चन्द्रकुण्ड पर्वत। त्यस पछाडि गएर प्राणी सृष्टि गरौँ भन्ने विचार गरिसके पछाडि महादेव भगवान भोले शङ्कर शिव बाबाको तपस्या गर्नको लागि भनेर 12,000 वर्षसम्म कठोर तपस्या गरिसके पछाडि महादेव प्रसन्न भएर अहिले दर्शन दिनको लागि सवारी भयो। अनि तिम्रो तपस्याले म प्रसन्न भएँ, हे ब्रह्माजी, तिमीले के वरदान माग्न चाहन्छौ त्यो वरदान मसँग माग है त भन्दा अनेक उपचारले शिवजीको पूजा स्तुति गर्न लाग्नुभयो। अनि भगवान प्रभु परमात्मा ईश्वर हजुर आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटीको नमस्कार छ। जसले मायाको रचना गरे उही मायामा भुलेको छ। ओहो। अनि गएर भगवान प्रभु परमात्मा एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिवको रूपमा हजुर नै प्रकट भइबक्सन्छ। यस्तो मेरो भगवान हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। हे ईश्वरका पनि ईश्वर, हजुरको महिमा वर्णन गर्नको लागि शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणीको सृष्टि गर्न सकौँ, यही वरदान दिबक्स्यो सहित भन्दा अहिले ब्रह्माजीको प्रार्थना आग्रह बुझिसकिसके पछाडि महादेवले आज्ञा गरिबक्सन्छ, हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सक्ने भए है त भनेर वरदान दिइसके पछाडि अनि ब्रह्माले महादेवलाई दण्डवत प्रणाम गरी सृष्टि गर्न सुमेरु पर्वतमा सवारी अहिले पहिला शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अनेक लोकालोकको सृष्टि गर्नुभयो। त्यसमा सबभन्दा पहिला माथि सत्यलोकको सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरिसके पछाडि त्यस पछाडि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बारम्बार पिउन माग्दैछ। अब दानव, पशु, पंक्षी, मनुष्य कसरी सृष्टि भए यो बारेमा मलाई बताई बक्स्योस् न है त भन्दा यसको बारेमा सुन्ने इच्छा छ भनेर अहिले सोध्दै जाँदाखेरिमा मुनिको वचनलाई मुनिको इच्छा जिज्ञासा जानिसके पछाडि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका पत्नीहरू 13 जना थिए। तिनीहरूको नाम के के हो त भन्दाखेरिमा पहिलो अदिति, दोस्रो दिति, तेस्रो दनु, चौथो कार, पाँचौँ गोरा, छैटौँ सिमिका, सातौँ क्रोधा, आठौँ प्राधा, नवौँ बलिष्ठा, दशौँ विनिता, एकादशौँ कपिला, द्वादश कद्रु, त्रयोदशो मनु। यसरी 13वटा पत्नीहरू थिए।
यस्ता स्त्रीहरू थिए। यसमा मध्येमा दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्यहरूको जन्म भयो। जब हिरण्यकश्यप आदि सारा दैत्यहरूको जन्म दितिको गर्भबाट भए पछाडि अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मिए। दनुका गर्भबाट दानवहरू जन्मिए। कारा घोडाका गर्भबाट गन्धर्वहरू जन्मिए। सिमिकाका गर्भबाट राहु जन्मियो। प्रातका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मिए। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, वैश्य, क्षेत्रीय, शूद्र यी चार वर्णका मनुष्यहरू जन्मिए। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन, जीव, मुनि, धोबिनी, राजहंस आदि पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकी नाग, कुलिग नाग, कर्कोट नाग, तक्षक नाग, शङ्ख नाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पन्छीहरू साराको सृष्टि भयो। अनि देखिसके पछाडि ब्रह्माजीले तिनीहरूलाई खानको लागि आहारको पनि व्यवस्था धान जौ, तिल अनि आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरिसके पछाडि मुनि मैले अत्यन्त संक्षेपमा पनि अरू कुरा पुराणबाट विस्तारले बुझ्नेछौँ। यो सारा सृष्टिको कुरा मैले सुनाइसकेँ। अब के सुन्ने इच्छा छ त भनेर अहिले सोद्धाखेरिमा अगस्त्य मुनि आज्ञा गरी बक्सन्छ, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए, यो सारा कथा वृत्तान्त मलाई सुन्ने इच्छा छ, प्रभु मलाई बताइ बक्स्योस् न है त भन्दाखेरिमा कुमारजी आज्ञा गरी बक्सन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा मै छु, धूम्र भुवनमा धूम्र ऋषिहरू छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुराहरू मैले भने। अब दिक्पाल भएका कुरा सोध्दछु, सुन्नु सहित भन्दा कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरी महादेव प्रसन्न भए, इन्द्र तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान माग भन्दाखेरिमा वरदान दिई अमरावतीको अधिपति पूर्व दिशाको दिक्पाल बनाई पठाइबक्स्यो। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई अग्नि नाम राखी अग्निकोणमा दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाइबक्स्यो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाइबक्स्यो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव खुसी भई नैऋत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाइबक्स्यो। र फेरि अर्कोले गई त्यसै गरी तपस्या गर्दाखेरि मा भगवान परमात्मा महादेव प्रसन्न भए वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल श्रद्धावतीको अधिपति गराई पठाइबक्स्यो। र 49 वायुले गई त्यसरी नै तपस्या गर्न लागे। सारा 49 वायुको तपस्या देखेर भगवान परमात्मा महादेव प्रसन्न भई वरदान माग भन्दाखेरि ती वायुले हामी 49 जना एकै हुन सकौँ र हामीलाई कसैले पनि नदेखोस् है त, हाम्रो शब्द मात्र बलमा शब्दमा सुनुन्, बलमा हामीलाई कसैले पनि नदेखुन् र बलियोमा हामी सारा सबैभन्दा बलियो हुन सकौँ भन्ने कुरा वरदान मागे पछाडि भगवान परमात्माले तथास्तु भनी वरदान दिइबक्स्यो रे वायु नाम राखी वायव्य कोणमा अधिपति गराई पठाइबक्स्यो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दाखेरिमा महादेव खुसी भई प्रसन्न भई वरदान दिनुभयो। कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाइबक्स्यो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल यशोवतीको अधिपति बनाई पठाइबक्स्यो। हे मुनि, यति दिक्पालहरूको सारा कुरा मैले बताएँ, अब के सुन्ने इच्छा छ भन्दाखेरिमा कुमारजीका यस्ता वचन सुनि अगस्त्य मुनि प्रसन्न मनले भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पाद भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन्, कस्तो कारण र उनको मृत्यु भयो, आज मलाई यो सारा कुरा सुन्ने इच्छा भएको हुँदा प्रभु परमात्मा मलाई यसको बताई बक्सियोस् न है त भन्दा अहिले मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुराको तेस्रो अध्यायमा वर्णन गर्नेछु है त भन्ने कुरा आज्ञा भयो भन्ने सम्मको कथा यस अध्यायबाट विस्तार गरियो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दिक्पाल वर्णन नामं द्वितीयो अध्यायः। नारायण हरे हरे।